E for elephant, D for elephant, F for fish, F for
यो हाँसो कक्षा १ का प्रिय विद्यार्थी निकेश राजीको हाँसो हो। उनको आँखामा पढ्ने र रमाउने उत्साह थियो। सानो घर, सानो डेस्क, तर सपनाहरू विशाल। तर यो हाँसोको पछाडि थियो गहिरो पीडा। बारम्बार अस्पताल जानु, पीडा सहनु, तर पढ्ने उत्साह कहिल्यै हराएन। हस्पिटलबाट फर्किएपछि निकेश म्याडमसँग कुरा गर्दै आफ्नो दिनचर्या बिताउँदै थिए। के खाए, के गरे, डाक्टरले सुई कसरी लगाइदिए जस्ता सामान्य साना कुराहरू तर उनका लागि जीवनका सुन्दर पलहरू थिए। उनको बुबा निरक राजी र आमा धनसरा राजीले दिनरात उपचारको लागि सङ्घर्ष गरे। थोरै सहयोगले मात्रै उपचार सम्भव भएन। जटिल रोग थैलेसिमिया र अपरेसनको अभावले नियतिले कठोर प्रहारले हामीबाट निकेशलाई टाढा पुर्यायो। यो केवल एउटा बालकको निधनको कथा मात्र होइन, यो गरिबी, उपचार, पहुँचको अभाव र सरकारी कमजोरीको कथा पनि हो। निकेशको मुस्कान, उनको आशा र सपना हामीसँग सदैव जीवित रहनेछ। भगवानले दिवंगत आत्मालाई शान्ति दिउन् र शोक सन्तप्त परिवारलाई धैर्य र सहनशीलता प्रदान गरून्।
निकेश बाबु,
हजुर।
हजुर नेपालगञ्ज कहिले जानुभएको हो?
अस्ति न।
अस्ति नै गएर आउनुभयो। डाक्टरले हजुरलाई के गर्नुहुन्छ? उठेर लेख्नुहोस् न। सुई लगाउनुहुन्छ? कसरी लगाइदिनुहुन्छ?
राम्रोसँग।
हो। ल ल ल ल, राम्रोसँग लेख्ने।
प्रिया यस्तो गर। अब प्रियाको पालि।
सबैको पालो। हात छोड, हात नछेक। ल, खाना कस्तो थियो अरे नेपालगञ्जको? कुरा गर न हिजोको चाहिँ खै।
मासु पनि खान्थ्यो मासु।
भित्र बाहिर के खान्थ्यौ अरे?
मासु अनि भित्र मासु दिने।
भित्र मासु दिन्नन्, बाहिर मात्रै हो? हो र? अनि कति रुपियाँको खाना खान्थ्यौ अरे?
10 रुपियाँको।
आबी होइन के अरे?
10 रुपियाँको त भनेको थिएँ हिजो।
10 रुपियाँमा खाना दिन्छन्?